आजको भिडियोमा तपाईहरुलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कर्मचारी सेवा बिनियमावली 2079 मा भएका महत्त्वपूर्ण विषयवस्तुहरूलाई जानकारी गराउँदैछु। र कर्मचारी सेवा विनियमावलीमा विशेष गरी तपाईहरुले पढ्नुपर्ने विषय भनेको कर्मचारीको पदपूर्ति सम्बन्धी व्यवस्था के छ, त्यस्तै गरी कर्मचारीको चाहिँ पाउने सेवा सुविधा सम्बन्धी व्यवस्था के छ र कर्मचारीको चाहिँ बढुवा सम्बन्धी व्यवस्था के छ र संस्थामा कार्यरत कर्मचारीहरूले पालना गर्नुपर्ने अनुशासन तथा आचरण सम्बन्धी व्यवस्था के छ। यी महत्त्वपूर्ण टपिकहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ र परीक्षामा पनि तपाईहरुलाई कर्मचारी सेवा विनियमावलीबाट सोद्धाखेरि यिनै टपिकभित्र रहेर तपाईहरुलाई प्रश्न सोध्छ। सङ्गठित संरचना, सङ्गठनको संरचना र पदपूर्ति, पद व्यवस्था तथा पदपूर्ति सम्बन्धी व्यवस्था भनेको छ। र यहाँनिर सङ्गठनको तालिम तथा सेवा सुविधा पद व्यवस्था भनेको छ। यहाँ जस्तै कम्पनीको सङ्गठन संरचना अनुसूची 1 एवं सङ्गठनको सेवा समूह वर्गीकरण अनुसूची 2 को खण्ड ख अनुसार जस्तै तपाईँको चाहिँ के के हुन्छ भन्ने कुराहरू छ। जस्तै कम्पनीको अधिकृत स्तर तह 10 र सोभन्दा माथिको पदको लागि सेवा समूहको बन्देज लाग्ने छैन। समितिले आवश्यक देखेमा औचित्यका आधारमा चाहिँ कर्मचारीको सेवा समूह परिवर्तन गर्न सक्ने भनेको छ। र कर्मचारीको अभिलेखहरू राख्छ, यो मानव संसाधन व्यवस्थापनले राख्ने भन्ने कुराहरू हो। र यो पदपूर्ति सम्बन्धी थोरै हेर्नुहोस्, तपाईँहरूले इम्पोर्टेन्ट छ, यो तपाईँहरूलाई एमसिक्यूमा पनि आउन सक्छ। पदपूर्ति सम्बन्धी व्यवस्था के छ भन्ने कुरामा तपाईँको प्रमुख कार्यकारी अधिकृत अध्यक्ष अथवा संयोजक रहने पदपूर्ति समितिमा, त्यस्तै गरी प्रतिनिधि लोकसेवा आयोगको कम्तीमा उपसचिव स्तरको एकजना सदस्य रहने, त्यस्तै गरी प्रतिनिधि मन्त्रालयको कम्तीमा उपसचिव स्तरको सदस्य, त्यस्तै गरी समितिले तोकेको पदपूर्तिसँग सम्बन्धित मानव संसाधन विज्ञ सदस्य र मानव संसाधन विभागको विभागीय प्रमुख चाहिँ सदस्य सचिवको रूपमा यसरी तपाईँको 5 जनाको चाहिँ एउटा पदपूर्ति समिति रहने गर्छ। र प्रस्तुतिकरण परीक्षा तथा अन्तर्वार्ता लिने पद तथा तहको प्रकृति अनुसार विशेषज्ञको आवश्यकता देखिएमा पदपूर्ति समितिले सम्बन्धित पदसँग सम्बन्धित कम्पनी बाहिरको विशेषज्ञलाई आमन्त्रण गर्न सक्नेछ भनेको छ। अन्य कोही स्वतन्त्र व्यक्तिलाई पनि ल्याउन सक्नेछ भनेको छ। यो अलिकति पदपूर्ति सम्बन्धी व्यवस्था थोरै इम्पोर्टेन्ट छ, यो बुझ्नुहोला। 5 जना सदस्य हुने र संयोजक चाहिँ प्रमुख कार्यकारी अधिकृत CEO चाहिँ रहने भन्ने छ। बैठकको सम्बन्धीमा खासै आवश्यक छैन। तपाईँको चाहिँ यहाँनिर अरू अन्य कुराहरू सरसर्ती हेर्नुहोला, यहाँ त्यो भइहाल्यो। र अलिकति पदपूर्ति सम्बन्धीको काम कर्तव्य अधिकारको विषयलाई थोरै हेर्नुहोस्। पदपूर्ति समितिको काम कर्तव्य अधिकार भनेको विशेष गरी कर्मचारीको भर्ना तथा छनौट सम्बन्धी विषयहरू हेर्ने गर्छन्। र यहाँ चाहिँ के भनेको छ, लोकसेवा आयोगसँग समन्वय गरी कम्पनीको सेवामा रिक्त रहेको पदपूर्ति लिने परीक्षाको पाठ्यक्रम निर्धारण गर्छ, सिलेबस बनाउने काम। त्यस्तै गरी कम्पनीको सेवामा रिक्त रहेका पदको विवरण सङ्कलन गरी त्यस्ता पदपूर्तिको लागि खुल्ला प्रतियोगितात्मक परीक्षा र आन्तरिक प्रतियोगितात्मक परीक्षा, कार्यक्षमता मूल्याङ्कन र ज्येष्ठताबाट हुने बढुवाका लागि प्रतिशत निर्धारण गर्ने काम पनि पदपूर्ति समितिले गर्ने गर्दछ। त्यस्तै गरी यहाँनिर अरू कुराहरू छ, विज्ञापन प्रकाशन गर्न सहमति लिने, वार्षिक कार्यतालिका म्यादभित्र अनुरोध गर्ने, सहमति पठाउने, विज्ञापन प्रकाशन गर्ने, लिखित परीक्षा सञ्चालन गर्ने, कम्पनी मार्फत आयोगलाई चाहिँ अनुरोध गर्ने काम पनि गर्छ लोकसेवा आयोगले। यी विषयहरू छन्। त्यस्तै गरी तपाईँको चाहिँ आयोगबाट लिने परीक्षाहरूमा दरखास्त सङ्कलन गरेर उम्मेदवारको नामावली तथा अन्य विवरणसहित खुल्ला तथा आन्तरिक प्रतियोगिताको लिखित परीक्षा सञ्चालनको लागि कम्पनीको मार्फतबाट लोकसेवालाई अनुरोध गर्ने हो, किनभने लिखित परीक्षा लोकसेवाले सञ्चालन गर्ने गर्दछ। त्यस्तै गरी आयोगबाट लिखित परीक्षा नतिजा प्राप्त भएपछि तत्काल अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा हुने पदको लागि सोको मिति समावेश गरी प्रकाशन गर्ने काम पनि सञ्चालक समिति पदपूर्ति समितिले गर्दछ। यो विषयहरू तपाईँहरूले सरसर्ती थोरै कार्यहरू हेर्नुहोला। सो त्यस्तै गरी अर्को भनेको तपाईँले अलिकति हेर्नु भनेको जुन विज्ञापन हुन्छ त्यसको प्रतिशत निर्धारण र पदपूर्ति चाहिँ कसरी हुन्छ भन्ने कुराहरू छ। जसमा चाहिँ तह 4 को चाहिँ सबै 100% खुल्लाबाटै पदपूर्ति हुन्छ। त्यस्तै गरी तह 5 मा चाहिँ तपाईँको प्रशासनमा 50% खुल्ला, 20% बढुवा, त्यस्तै गरी चाहिँ आन्तरिक प्रतिस्पर्धा 20 र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा 10%, यसरी 100% विज्ञापन हुन्छ। त्यस्तै गरी तह 6 मा प्रशासनमा 70% खुल्ला होइन, 10% चाहिँ कार्य बढुवा, यसरी चाहिँ त्यस्तै गरी 10% आन्तरिक, यसरी विविध छुट्याएको छ। यो तपाईँहरूले सरसर्ती यसो तह 4, 5, 6 को चाहिँ अलिअलि हेर्नुहोला है। यो बढुवा सम्बन्धी व्यवस्था भयो। त्यस्तै गरी अब तपाईँको यो आदि यो जुन कोटा सिस्टममा छुट्याउँछ त्यसलाई चाहिँ कसरी प्रतिशत निर्धारण गर्छ भन्ने कुरा छ। त्यस्तै जसमा चाहिँ महिलालाई 33% होइन, जुन कोटा छुट्याएको हुन्छ 51 मा 49 चाहिँ कोटामा राखेको हुन्छ, त्यसलाई चाहिँ 100% मानेर यसरी डिभाइड गर्ने हो। आदिवासी जनजाति 27 होइन, त्यस्तै गरी मधेसमा 22, दलितलाई 9%, अपाङ्ग 5% र पिछडिएको क्षेत्र 4% गरेर यसरी चाहिँ कोटा सिस्टम निर्धारण गरिन्छ। यो कुराहरू भयो। त्यस्तै गरी तपाईँहरूले यहाँनिर तहविहीन रहने पदहरू पनि छ, जसमा चाहिँ तपाईँको यस नियमावलीमा अन्य जुनसुकै कुरा लेखेको भए तापनि कम्पनीको तहविहीन पदमा कार्यरत कर्मचारीको पद कुनै बेहोराले रिक्त भएपछि सो पद स्वतः खारेज हुन्छ र सो पदले सम्पादन गर्ने कार्यको लागि कर्मचारी आवश्यक भएमा कम्पनीले सेवा करार गरी कार्यालय सञ्चालनको व्यवस्था मिल्नेछ भने जस्तो कार्यालय सहयोगीहरू भयो होइन।
त्यसै गरी अब प्रतियोगिताको किसिम र छनौट, कसरी परीक्षा हुन्छ र छनौट कसरी गरिन्छ भन्ने विषय छ, जसमा तपाईँलाई थाहा छँदैछ। लोकसेवाले लिखित परीक्षा लिन्छ, त्यस पछाडि चाहिँ सिप परीक्षण हुन्छ, अन्तर्वार्ता हुन्छ होइन, पदपूर्ति समितिले तोकेको अन्य कार्यहरू होइन, खुला तथा आन्तरिक परीक्षाको लिखित परीक्षा चाहिँ लोकसेवाले सञ्चालन गर्ने, यी विषयहरू हामीलाई थाहा छ है। त्यस्तै गरी करारमा नियुक्ति गर्न सक्ने, त्यसै गरी पाठ्यक्रम निर्धारण होइन, रिक्त पदपूर्तिको लागि आयोगले लिने लिखित परीक्षाको पाठ्यक्रम, परीक्षण विधि र तत्सम्बन्धी व्यवस्था पदपूर्ति समितिले निर्धारण गरे अनुसार हुन्छ। यो पनि एउटा पदपूर्ति समितिको कार्य अन्तर्गत नै हामीले हेरेको थियौँ होइन। त्यस पछाडि तपाईँको पाठ्यक्रम भएपछि त्यसको विज्ञापन प्रकाशन गरिन्छ होइन, रिक्त सङ्ख्या कति छ, योग्यता कति चाहिने, परीक्षा दस्तुर, फारम बुझाउने म्याद मिति सबै कुराहरू व्यवस्थापन गरेर होइन, इन्क्लुड गरेर चाहिँ विज्ञापन प्रकाशन हुन्छ। विज्ञापन प्रकाशन भइसकेपछि दरखास्तको छानबिन गरिन्छ। यो पदपूर्ति सम्बन्धी व्यवस्था के छ भन्ने कुरा तपाईँ लेख्नुपर्ने हुन्छ। यस्तोमा तपाईँको चाहिँ प्रतिशत निर्धारण गर्ने अनि विज्ञापन गर्ने, दरखास्तको छानबिन गर्ने होइन। त्यस्तै गरी अर्को भनेको तपाईँको चाहिँ दरखास्त स्वीकृति गर्ने, स्वीकृतिको नामावली तयारी गर्ने, कसो स्वीकृत भयो, त्यस पछाडि प्रवेशपत्र रेडी गर्ने, अनि त्यसरी चाहिँ तपाईँहरूको चाहिँ परीक्षा सञ्चालन हुन्छ। त्यस्तै गरी यहाँनिर अलिकति इम्पोर्टेन्ट उम्मेदवारको लागि हुने अयोग्यता, कस्तो अवस्थामा चाहिँ उम्मेदवार अयोग्य हुन्छ भन्ने कुरा, जस्तै होइन उमेर पुगेन भने यो हामीलाई थाहा छ, माथिल्लो उमेरहरू नाग्यो भने, त्यस्तै गरी चाहिँ कम्पनीको अयोग्य ठहरिने व्यक्ति छ भने, नैतिक पतन भएको छ, अदालतबाट दोषी भएको छ, विदेशी नागरिक हो भने, मानसिक सन्तुलन ठिक छैन भने, न्यूनतम शैक्षिक योग्यता पुगेको छैन भने, निलम्बनमा परेको छ, विदेशी मुलुकको व्यक्ति हो भने यस्तो अवस्थामा उम्मेदवार बन्न सक्दैन, यो हामीलाई थाहा छ। उमेर तपाईँहरूलाई थाहा छँदैछ, सहायक स्तरको पदको लागि 18 वर्षदेखि 35 वर्ष ननाएको हो। त्यसै गरी अधिकृत तह 6 र 7 को लागि 21 वर्षदेखि 35 वर्ष हो। महिलाको हकमा 40, अपाङ्गको हकमा 40 हो, पुरुषको हकमा 35 हो। तपाईँहरूलाई साधारण कुरा थाहा छ। त्यस्तै गरी आवश्यक न्यूनतम शैक्षिक योग्यता पनि हामीलाई थाहा छ, आफ्नो तयारी गरिरहनु भएको छ होइन। त्यस्तै गरी अब नतिजा प्रकाशन सम्बन्धी व्यवस्था, प्रयोगात्मक परीक्षा र परीक्षण अन्तर्वार्ता गर्छ होइन। त्यस पछाडि तपाईँको चाहिँ अन्तर्वार्ता लिँदा ध्यान दिनुपर्ने कुराहरू के के छ, यी कुराहरू तपाईँहरूले के कति लिने। यो पछि लिखित परीक्षा पास भएपछिको कुराहरू हो होइन। अग्रिम वा छुट अन्तर्वार्ता लिन सक्ने, कुनै पनि कारणले चाहिँ लिखित परीक्षा पास भयो तर अन्तर्वार्तामा चाहिँ पछाडि पनि नभ्याइने अथवा केही विशेष कारणले गर्दा त्यस्तो भयो भने होइन, त्यो भयो भने जस्तै काबु बाहिरको परिस्थिति जुन चाहिँ टार्नै सकिँदैन त्यस्तो छ भने होइन, तपाईँको त्यस्तै क्रिया बस्नु पर्यो, सुत्केरी भयो, यस्तो अवस्थामा चाहिँ अग्रिम अगाडि नै अथवा पछि पनि अन्तर्वार्ता लिन सकिने व्यवस्था छ। यो कुराहरू तपाईँहरूले सरस्वती हेर्नुहोला। अनि योग्यता क्रम र सिफारिस यो तपाईँलाई थाहा छ होइन। तपाईँको चाहिँ परीक्षाको सम्पूर्ण प्रक्रिया समाप्त भएको 7 दिनभित्र र कुनै उम्मेदवार अन्तर्वार्तामा अनुपस्थित भएमा परीक्षाको सम्पूर्ण प्रक्रिया समाप्त भएको 15 दिनपछिको 7 दिनभित्र दिएका उल्लेखित अङ्क जोडी पदपूर्ति समितिले अन्तिम नतिजा निकाल्छ भन्ने कुराहरू छ, जसमा लिखित परीक्षा प्रयोगात्मक होइन। त्यसै गरी चाहिँ सबै कुराहरूलाई जोडेर योग्यता क्रम मेरिट बेसमा रहेर चाहिँ तपाईँहरूको फाइनल रिजल्ट आउने हो। त्यस्तै गरी प्रतीक्षा सूची होइन, प्रतीक्षा सूची भनेको जस्तै कति माग गरेको थियो मागसम्मलाई सिफारिस गर्छ र केही कारणवश सिफारिस भएका व्यक्तिहरू सहभागी भएनन् अथवा चाहिँ सिफारिस लिएनन् भने प्रतीक्षा सूचीमा भएका व्यक्तिहरूलाई त्यही ऱ्याङ्किङ अर्डरकै आधारमा राखेको हुन्छ। त्यसै गरी निरोगिताको प्रमाणपत्र पेस गर्नुपर्ने, शपथ ग्रहण गर्नुपर्ने र नियुक्ति हुन्छ। यसरी चाहिँ पदपूर्ति सम्बन्धी व्यवस्था रहेको छ है, तपाईँहरूले बुझ्नुहोला। त्यसै गरी बढुवा सम्बन्धी व्यवस्था, बढुवामा के छ भन्ने कुरा थोरै हेर्नुहोला। बढुवा सम्बन्धी व्यवस्था हेर्दा कार्य सम्पादन मूल्याङ्कनमा 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, त्यसै गरी शैक्षिक योग्यतामा 12 अङ्क, त्यसै गरी भौगोलिक क्षेत्रमा 16 अङ्क र तालिम बापत 2 अङ्क गरेर यसरी 100 अङ्कको बढुवा सम्बन्धी मार्क्सहरू डिभिजन भएको छ। अब बिदा कर्मचारीले के के पाउने भन्नेमा यहाँनिर बिदाको किसिम पनि छ होइन, कुन कुन किसिमको बिदा पाउँछ भनेर कहिलेकाहीँ सोध्न सक्छ, जसमा भइपरि आउने बिदा, चाडपर्व, घर बिदा, बिरामी बिदा, क्रिया बिदा, प्रसुति स्याहार बिदा, प्रसुति बिदा, अध्ययन बिदा, सट्टा बिदा, असाधारण बिदा, अब कस्तो कस्तो अवस्थामा कुन कुन बिदा पाउने भनेर यसलाई व्याख्या गरिएको छ। तपाईँहरूले सर र हेर्नुहोला है। तपाईँहरूले यो क्लियरली हेर्न चाहनुहुन्छ भने PDF download गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तलब भत्ता सम्बन्धी थोरै व्यवस्था हेरौँ। तलब भत्तामा चाहिँ तलब भत्ता कर्मचारीले कम्पनीको पदमा बहाल रहेको मितिले समितिले समय समयमा निर्धारण गरे अनुसारको तलब भत्ता पाउने। त्यस्तै गरी तलबको मान अनुसार तहगत निर्धारण होइन, तह अनुसारको तलब पाउने भन्ने कुरा छँदैछ, थाहा छँदैछ। तलब वृद्धि भनेको कम्पनीमा स्थायी नियुक्ति भएका र पदोन्नति पाएका कर्मचारीले एक वर्षको सेवा पुरा गरेपछि प्रत्येक वर्षमा एक ग्रेड तलब वृद्धि पाउने होइन, यी कुराहरू छ। यो कुराहरू तपाईँले सरस्वती तलब सम्बन्धी व्यवस्था हेर्नुहोला। त्यस्तै गरी अन्य तपाईँको चाहिँ एडिसनल फेसिलिटी के के पाउँछ कर्मचारीले भन्ने कुरालाई पनि थोरै हेर्नुहोस्। जस्तै स्वास्थ्य उपचार पाउँछ, सञ्चय कोष पाउँछ, आफ्नो 10% काट्ने र संस्थाले 10%। त्यस्तै गरी ऋण सापटी होइन, लोन लिन पाउने भयो। त्यस्तै गरी तपाईँको चाहिँ बिमा उपादानका कुराहरू छन्, बिमा पाउँछ, सावधिक जीवन बिमा कुन कुन तहमा कति कति भन्ने कुरा यहाँ अवधिको महिना दिएको छ होइन। त्यस्तै गरी उपादान पाउने भयो, त्यस्तै गरी योगदानमा आधारित अवकाश, त्यस्तै गरी चाडपर्व खर्च, त्यस्तै गरी पोसाक खर्च, कार्य प्रकृति सहुलियत, बोनस पाउने, आर्थिक व्यवहार, यी कुरा। र सबैभन्दा इम्पोर्टेन्ट कर्मचारी सेवा नियमावलीबाट पढ्नै पर्ने भनेको कर्मचारीको आचरण र अनुशासन। यो तपाईँहरूलाई सोध्न सक्ने एकदमै प्रोभाबिलिटी भएको क्वेसन हो, जसमा चाहिँ संस्थामा कार्यरत कर्मचारीले चाहिँ कस्ता कस्ता आचरणहरू चाहिँ पालना गर्नुपर्छ भन्ने विषय, जस्तै तपाईँको दान उपहार र चन्दा लिन नहुने, व्यापार व्यवसाय गर्न नहुने होइन, यो चाहिँ तपाईँले सरस्वती कण्ठै पार्नु होला है। सम्पत्ति विवरण पेस गर्नुपर्ने, त्यसै गरी तपाईँको चाहिँ गोपनीयता भङ्ग गर्न नहुने होइन, त्यसै गरी चाहिँ समयको पालना, नियमितता, राजनीतिमा भाग लिन नहुने, प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, त्यस्तै गरी बाह्य प्रभावमा पर्नु भएन, स्वतन्त्र भएर काम गर्नु पर्यो, त्यस्तै गरी आर्थिक प्रलोभनमा पर्नु भएन, अनुशासन र आदेशको पालना गर्नु पर्यो, आफ्नो अनुशासनले पालना गर्नु पर्यो, माथिल्लो तहबाटको आदेश पनि पालना गर्नु पर्यो। त्यस्तै मादक पदार्थ, लागु पदार्थ सेवन गर्नु भएन, कम्पनीको अहित हुने काम गर्नु भएन, अन्य आचरणमा यी विषयहरू छन् होइन, तपाईँहरूले सरस्वती हेर्नु होला। सो घोषणा गर्नु पर्यो होइन, म चाहिँ कर्मचारीले चाहिँ आफ्नो हुन्छ नि, म चाहिँ यो यो कुराहरूमा सफल दिने टाइपको हुन्छ नि, म यो अनुमति लिएको छु, अनुमतिको लागि चाहिँ यही अनुसार काम गर्छु भन्ने कुरा। त्यस्तै गरी इमान्दारिता हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो, कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था के छ यो थोरै हेर्नु होला। त्यस्तै गरी सजायको भागी हुने, यदि आफूले कुनै पनि कमी कमजोरी गरेको छ र नियमावली अनुसार सजाय पाउनुपर्ने छ भने त्यो अनुसार पनि आफू रेडी हुनु पर्यो। यी विषयहरू तपाईँहरूले एकदमै इम्पोर्टेन्ट छ, सबै कुराहरू सरस्वती कण्ठ पार्नु होला है। व्याख्या नजाने पनि के के कुरा चाहिँ आचरणहरू छन् भनेर टक्क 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 पोइन्ट वाइज चाहिँ याद गर्नु होला। सजाय सम्बन्धी व्यवस्था, सजाय के छ होइन, सामान्य सजाय अथवा त्यसमा चाहिँ नसिहत हुनसक्छ, बढीमा दुई तलब वृद्धि रोक्का गर्ने र 2 वर्षसम्म बढुवा रोक्का हुनसक्छ, 2 देखि 5 वर्ष तलब वृद्धि रोक्का र 2 देखि 5 वर्षसम्म बढुवा रोक्न सक्ने। अब विशेष सजायमा चाहिँ के के छन् भन्दा भविष्यमा कम्पनीको सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने, त्यस्तै गरी भविष्यमा कम्पनीको सेवाको निमित्त अयोग्य ठहरिने र सेवाबाट बर्खास्त गर्ने, यी विषयहरू सजाय सम्बन्धी दुईटा व्यवस्था, एउटा सामान्य सजाय हुन्छ भने अर्को चाहिँ विशेष सजाय अवस्था अनुसार। अब कस्तो कस्तो अवस्थामा कुन कुन सजाय हुन्छ भन्ने कुरा सजायका आधारहरू छन्, यो पनि सर होइन, जस्तै समय पालना गरेन, अनुशासन भरेन, यो साधारण गऱ्यो भने साधारण सजाय, अलिकति होइन अब ठुलै खालको चाहिँ तपाईँको चाहिँ जस्तै बारम्बार कार्यालयसँग मादक पदार्थ सेवन गर्यो, यो चाहिँ 5 वर्षसम्म कैद छ नि, जुन विशेष सजायमा, साधारण सजायमा यी कुराहरू भयो होइन। तपाईँको चाहिँ सेवाबाट बर्खास्त गर्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै नैतिक पतन गरी फौजदारी अभियोगबाट अदालतबाट कसुर भयो, भ्रष्टाचार गर्यो भने स्थायी आवासीय अनुमति पत्र लिएमा होइन, त्यस्तै गरी कम्पनीको सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँचाको प्रमाणित भएमा यी विषयहरू। त्यस्तै कम्पनीलाई हुन गएको हानि नोक्सानी असुल उपर गर्ने होइन, सजाय दिने अधिकारी को को हुने भन्ने कुरा, जस्तै यहाँ प्रमुख कार्यकारी अधिकृतले सिइओले सजाय दिने भयो होइन, यी कुराहरू छन्, यो तपाईँहरूले पढ्नु होला। त्यस्तै गरी निलम्बन गर्ने अवस्था, कस्तो कस्तो अवस्थामा चाहिँ निलम्बन हुनसक्छ भन्ने व्यवस्थाहरू छ, निलम्बनको अवधि, सजाय सम्बन्धी कार्यविधि, यी विवरणहरू छन्। सो तपाईँहरूले अलिकति हेर्नुपर्ने भनेको सजाय के के छन् र कस्तो के आधारमा कुन सजाय, थोरै हेर्नु होला। सो यिनै कुराहरू छन्, अरू कुराहरू त खासै त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। मेन चाहिँ तपाईँहरूले पदपूर्ति सम्बन्धी व्यवस्था, पदपूर्ति समितिको फर्मेसन, उनीहरूको काम कर्तव्य अधिकार र कर्मचारीले पालना गर्नुपर्ने आचरण र तपाईँको चाहिँ ती कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, सरस्वती पढ्नु होला। र यो तपाईँहरूले डिटेलमा पढ्न चाहनुहुन्छ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको वेबसाइटमा गएर तपाईँहरूले सरस्वती त्यहाँ चाहिँ डाउनलोड गरेर त्यहाँबाट पनि पढ्न सक्नुहुनेछ। सो भिडियोहरू साथ दिनुभयो, आशा छ केही न केही कुराहरू तपाईँले यहाँबाट बुझ्नुभयो होला। र मैले छोटो भिडियो बनाउने, धेरै लामो नबनाऊ भनेर सरस्वती सर्टकटमा भनेको छु। तपाईँहरूले यी विषयहरूलाई ध्यान दिएर पढ्नु होला, यो एकदमै इम्पोर्टेन्ट टपिक हो, किनभने कर्मचारीले के के कुराहरू पालना गर्नुपर्छ भन्ने त सङ्गठनमा भित्रिनुभन्दा अगाडि बुझ्नु पर्यो होइन। सो यो कुराहरू रहेको थियो। र आगामी दिनमा यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यहाँहरूलाई म यी र यस्तै विभिन्न लोकसेवा सम्बन्धी विज्ञापन, नतिजा तथा अपडेट सम्बन्धीका भिडियो र तयारी सामग्रीहरू समय समयमा प्रस्तुत गर्दै जानेछु। यहाँहरूको दिन शुभ रहोस्। All the best. Thank you.